ढुंगे कला पार्कको मास्तिरपट्टि सिलाम साक्मा पार्क अर्थात् यहाँनिर चाहिँ लिम्बू समुदायको मुन्धुमी एउटा जुन प्रतीक छ त्यो प्रतीकको लागि चाहिँ मैले भन्दै आएको थिएँ, धेरै पटक भनिसकेको छु। र यो डाँडा छ, यो डाँडामा चाहिँ तपाईँको चाहिँ सिलाम साक्माको आकृति राखिँदैछ। एउटा चाहिँ यो चाहिँ फक्ताङलुङ हुन्छ। फक्ताङलुङ भन्नाले लिम्बू भाषामा फक्ताङलुङ, नेपालीमा कुम्भकर्ण हिमाल। किराँत याक्थुङ चुम्लुङ 4 नम्बर वडा कार्यालय वडा समितिको संयोजक हाम्रो दुर्गा चेम्जोङ जो हुनुहुन्छ, उहाँहरूको कमान्डमा विशेष गरेर चाहिँ चुम्लुङका पूर्व अध्यक्ष तथा चुम्लुङ हिम व्यवस्थापन समितिका अध्यक्ष मोहन हुक्पा चोङबाङको नेतृत्वमा आज यहाँ श्रमदान भइरहेको छ। यो यत्रो खोला यतिखेर चाहिँ बसन्त खोला अर्थात् यसलाई बोक्सी खोला भनेर स्थानीयले चिनिन्छ।
सिलाम साक्मा अलिक माथि राख्ने भन्ने कुरा छ र यो चाहिँ हामीले यो साकमुरा वदेमा हामी लिम्बू जातिहरूले चाहिँ अनिवार्य गर्नुपर्ने, नगरी नहुने अनिवार्य गर्नुपर्ने।
हजुर,
साकमुरा वदेमा ठाउँ यहाँ चाहिँ अलिकति पानीको स्रोत राम्रो भएको हुनाले यहाँनिर चाहिँ एउटा साकमुरा वदेमा
ठाउँ सामूहिक रूपमा हैन, ओहो
ठाउँ बनाउने सामूहिक रूपमा धरान उपमहानगरपालिकाको भित्रमा बसोबास गर्ने याक्थुङ चुम्लुङ यो सबैले चाहिँ यहाँ आएर गर्ने स्थल बनाउनेको लागि चाहिँ हामी सुरुवात गरिरहेछौँ।
हजुर।
भने हामीले आज चाहिँ बिरुवा रोप्ने ठाउँ बनाउने र 25 गते चाहिँ हामी बिरुवा पक्कै रोप्ने, त्यसको बादमा चाहिँ हाम्रो अब कति यहाँ एउटा टिम बनाउनु पर्नेछ। त्यो
हामीलाई हाम्रो संस्कार संस्कृतिसँग चाहिँ सम्बन्धित चाहिँ कुराहरूलाई हामीले यहाँ स्थापित गरिरहेका छौँ।
यहाँनिर मेयर हर्क साम्पाङको यस्तो आकृति बनेको छ, ढुङ्गा बोक्दै गरेको। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। धरान यतिखेर यस्तो अवस्थामा छ, जता हेऱ्यो त्यतै श्रमदान। तपाईँलाई यो मेयर हर्क साम्पाङ निर्वाचित भएर आइसकेपछि धरान यसरी अगाडि बढिरहेको छ भन्दा फरक पर्दैन। तर तपाईँलाई आज म यस्तो श्रमदानको दृश्य देखाइरहेको छु, जुन चाहिँ अहिले यहाँ यो चाहिँ ढुंगे कला पार्कको मास्तिरपट्टि सिलाम साक्मा पार्क अर्थात् यहाँनिर चाहिँ लिम्बू समुदायको मुन्धुमी एउटा जुन प्रतीक छ त्यो प्रतीकको लागि चाहिँ मैले भन्दै आएको थिएँ, धेरै पटक भनिसकेको छु। र यो डाँडा छ, यो डाँडामा चाहिँ तपाईँको चाहिँ सिलाम साक्माको आकृति राखिँदैछ। एउटा चाहिँ यो चाहिँ फक्ताङलुङ हुन्छ। फक्ताङलुङ भन्नाले लिम्बू भाषामा फक्ताङलुङ, नेपालीमा कुम्भकर्ण हिमालको एउटा आकृति बन्छ र त्यो आकृति पछाडि 15 बाई 15 को ठुलो सिलाम साक्मा बस्छ। त्यो सिलाम साक्मा पछाडि यहाँनिर मौलिक लिम्बूको घर, अनि त्यहाँबाट त ढुङ्गे धारा, अनि यो क्षेत्रमा चाहिँ चौतारा हुन्छन्। जुन चौताराको कुरा गर्दा तपाईँको चाहिँ अत्यन्त गजब लाग्ने ऐतिहासिक खालको ढुङ्गे चौताराहरू हुनेछन्। र यो यता तल ढुंगे कला पार्कको क्षेत्र, जुन ढुंगे कला पार्क क्षेत्रभित्रै हुँदैछ, तर यहाँदेखि यतातिर यो देखाइरहेको छु मैले, यो ढुंगे कला पार्क यस्तो चटक्क बन्दै आइरहेको छ। र यो क्रममा यहाँ देखिरहनु भएको छ यो ढुङ्गा, यो ढुङ्गा चाहिँ लिम्बू समुदायको चोतलुङ अथवा यो चोतलुङ गाड्नका लागि यो ढुङ्गा ल्याइएको छ। र यो चाहिँ एउटा सेन्टरमा बस्छ भने अब यतातिर भन्नुहुन्छ भने तपाईँले चाहिँ माङहोप वादेममा थलो बनाउँदैछ। र यो ठाउँमा चाहिँ आज चाहिँ यहाँ उहाँहरूले चाहिँ यो विशेष गरी चाहिँ किराँत याक्थुङ चुम्लुङ 4 नम्बर वडा कार्यालय वडा समितिको संयोजक हाम्रो दुर्गा चेम्जोङ जो हुनुहुन्छ, उहाँहरूको कमान्डमा विशेष गरेर चाहिँ चुम्लुङका पूर्व अध्यक्ष तथा चुम्लुङ हिम व्यवस्थापन समितिका अध्यक्ष मोहन हुक्पा चोङबाङको नेतृत्वमा आज यहाँ श्रमदान भइरहेको छ। यसरी यहाँ देखिरहनु भएको छ। यहाँ चाहिँ खास गरेर मुन्धुमी वृक्ष रोप्ने कुरा भइरहेको छ। मुन्धुमी वृक्ष भन्नाले चाहिँ लिम्बू समुदायमा धामी बस्दाखेरि प्रयोग गरिने मुन्धुमी वृक्षहरू यहाँनिर चाहिँ रोपिँदैछ। र यसको लागि आज सामान्य केही व्यक्तिहरूको उपस्थितिले आज यहाँ यसरी काम भइरहेको छ। दर्शक महानुभाव, यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ दुर्गामान चेम्जोङ, दुर्गा चेम्जोङ चाहिँ यो ढुंगे कला पार्क संरक्षण समितिको पनि चाहिँ समितिको अध्यक्ष हुनुहुन्छ। र यसरी चाहिँ आज यहाँ चाहिँ मुन्धुमी वृक्ष रोप्नका लागि एउटा यसरी चाहिँ काम भइरहेको म यहाँलाई जानकारी गराउँछु।
र थोरै यतातिर देखाउँछु तपाईँहरूलाई, यो ठाउँकै हामीले ढुङ्गा निकालेका थियौँ खोलामा र यो आज खोला निकै ठुलो आएको छ बाढी। र यो क्षेत्रलाई संरक्षण गर्नका लागि यहाँनिर चाहिँ ग्याबिन जालीको आवश्यकता पक्कै पर्छ, किनभने यहाँले देखिरहनु भएको छ यो यत्रो खोला यतिखेर चाहिँ बसन्त खोला अर्थात् यसलाई बोक्सी खोला भनेर पनि स्थानीयले चिनिन्छ। र यो ठ्याक्कै यो डाँडा छ यतातिर अलिकति यो खोलाको माथि यो चाहिँ खरे खोला हो, बर्खामा मात्रै आउँछ। हिउँदोमा चाहिँ खानेपानीको मुहान चाहिँ छ यहाँनिर। र यो माथिको डाँडा छ, यो डाँडामा सिलाम साक्माको स्तम्भ बस्दैछ भने यतातिर यो ठाउँ चाहिँ एउटा धार्मिक आस्थाको केन्द्रको रूपमा डेभलप गर्ने तरिकाले अगाडि बढिरहेका छौँ। र यसमा चाहिँ देश विदेशबाट तपाईँहरू हुनुहुन्छ, सम्पूर्णलाई आह्वान पनि गर्छौँ यो अभियानमा जुट्नका लागि। र आज यहाँनिर हाम्रो चुम्लुङका अध्यक्ष, पूर्व अध्यक्षज्यू हुनुहुन्छ, त्यसै गरी किराँत याक्थुङ चुम्लुङ सुनसरीका अध्यक्ष शिव ईश्वरज्यूको पनि उपस्थित, हजुर
चुम्लुङ सदस्य, जिल्ला सदस्य अहिले
सदस्य पनि हुनुहुन्छ। ल सेवारो, हजुर सेवारो। उहाँले यहाँ बिरुवा रोप्नका लागि डोब बनाइँदैछ आज। अलिअलि कडा छ नि तुम्बा यहाँनिर खन्नु
कडा छ तर यहाँ त के भयो आज त कडा जस्तो पनि लागेको छैन, के भयो?
है, यसरी काम गर्दै हुनुहुन्छ भने यतातिर यो दुर्गामान चेम्जोङ। दुर्गा दाई नमस्कार। हजुर दाजु, यो पार्कको संरक्षक पनि हुनुहुन्छ अनि अर्को कुरा भनेको अब किराँत याक्थुङ चुम्लुङ 4 नम्बर वडाको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ।
हजुर, बनाउनु भयो।
आज जुन तरिकाले चाहिँ यो भइरहेको छ यसलाई कसरी लिनुहुन्छ, यो एउटा अभियानको बारेमा अलिकति भनिदिनुहोस् न है।
अब यो हाम्रो याक्थुङ
हजुर, लिम्बूहरूको मुन्धुमी प्रतीक सिलाम साक्मा राख्ने पार्कको एउटा सुरुवात पनि भइरहेछ यहाँ होइन?
सिलाम साक्मा अलिक माथि राख्ने भन्ने कुरा छ र यो चाहिँ हामीले यो सातमुरा वदेमा हामी लिम्बू जातिहरूले चाहिँ अनिवार्य गर्नुपर्ने, नगरी नहुने अनिवार्य गर्नुपर्ने।
हजुर,
सातमुरा वदेमा ठाउँ यहाँ चाहिँ अलिकति पानीको स्रोत राम्रो भएको हुनाले यहाँनिर चाहिँ एउटा सातमुरा वदेमा
ठाउँ सामूहिक रूपमा होइन?
ठाउँ बनाउने सामूहिक रूपमा
ओहो
धरान उपमहानगरपालिकाको भित्रमा बसोबास गर्ने याक्थुङ चुम्लुङ यो सबैले चाहिँ यहाँ आएर गर्ने स्थल बनाउनेको लागि चाहिँ हामी सुरुवात गरिरहेछौँ।
हजुर,
यसमा चाहिँ तपाईँकै मिडिया मार्फत सबैजनालाई जोडिन हार्दिक अनुरोध
जोडिनु अनुरोध छ। अब एक्लै गरेर नहुने होइन, देश विदेशबाट आज हेरिरहनु भएको छ भने यहाँहरूले यो सिलाम साक्मा पार्कको बारेमा आफ्नो बुताले भ्याएसम्म सहयोगमा जुट्न अनुरोध पनि गर्छौँ होइन दाजु?
नहुने। हजुर, यसमा अब यहाँ हाम्रो सिलाम साक्मा सकभर हामी धरानकै सबैभन्दा ठुलो सिलाम साक्मा अरू ठाउँ पनि छ, तर धरानमा चाहिँ सबैभन्दा ठुलो सिलाम साक्मा बनाउने भन्ने छ। यसमा चाहिँ देश विदेशमा रहनुहुने र सबै सङ्घ संस्थामा आबद्ध हुने हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यसमा जोडिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष अब के भन्नुहुन्छ
अब यो हामी सिलाम साक्मा चाहिँ हाम्रो याक्थुङ जातिहरू चाहिँ यो हाम्रो मुन्धुमी प्रतीक भएको हुनाले सिलाम साक्मा चाहिँ मुन्धुमी प्रतीक भएको हुनाले चाहिँ र यसको साथसाथै हाम्रो पहिले जुन तरिकाले चाहिँ गाउँघरमा घरहरू बनाएर बस्ने त्यो लोप हुँदै गएको अवस्था छ।
एउटा सिलाम साक्मा? हजुर हजुर, मौलिक घरहरू खरले छाको बुट्टा लागो है।
मौलिक घरहरू, हजुर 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 हजुर, त्यसमा बाहिर बाहिर चाहिँ पदम छापहरू, पदम छाप भनिन्छ होइन, पदम छापहरू लगाएको र कालो माटोले लिपेको, रातो माटोले लिपेको र कमेरो माटो चाहिँ टाढो टाढो
ओहो, के छापेर दाजु? ओहो हजुर हजुर, कमेराले लिपेको, त्यो भएर त्यसलाई चाहिँ
गएर डोकोमा बोकेर बोरामा बोकेर चाहिँ लिप्ने चलन थियो। त्यो चाहिँ हराउँदै गएको। अब यसलाई चाहिँ संरक्षण सम्वर्धन गर्नुपर्ने भन्ने हिसाब किताबले र त्यसमा पछाडिपट्टि हामी फक्ताङलुङ कुम्बोखामाको पनि हिमालको पनि हामी स्तम्भ बनाउँदैछौँ।
हिमाल।
र यसमा चाहिँ एक थुकी सुकी सय थुकी नदी भन्ने युक्तिको साथ सबैजना जोडिनु हुन अनुरोध गर्दछौँ। र आज साउन 22 गते आजैदेखि हामीले चाहिँ सुरुवात गऱ्यौँ।
Thank you. दर्शक महानुभाव, यतिखेर मसँग चाहिँ यो धरान 4को ढुंगे कला पार्कमा बन्न लागेको सिलाम साक्मा पार्कको संयोजक हुनुहुन्छ हाम्रो मोहन हुक्पा चोङबाङ। संयोजकज्यू नमस्कार, सेवारो।
नमस्कार, धन्यवाद हजुर।
आज सुरु भयो?
सुरु भयो हजुर, सुरु भयो। म किराँत याक्थुङ चुम्लुङको निवर्तमान जिल्ला अध्यक्ष, अहिले म जिल्लाको सल्लाहकार पनि छु र अहिले यो चुम्लुङ हिम व्यवस्थापन समितिको अध्यक्ष पनि, अनि यो अहिले ढुङ्गे पार्कको
हजुर, चुम्लुङ हिम व्यवस्थापन समितिको पनि अध्यक्ष हुनुहुन्छ। यो सिलाम साक्मा।
सिलाङ साक्माको पनि मलाई संयोजक बनाएको कारणले गर्दाखेरि मेरो काम अब अहिले माथि सुली डाँडामाथि त्यो मुन्दुम यकमा पनि त्यहाँ पनि हामी काम गर्दैछौँ, त्यहाँ ट्र्याक बाटो पनि बनाउँदैछौँ, गुराँस र सल्लाहहरू पनि हामी रोप्दैछौँ। र त्यसै कारणले गर्दाखेरि यो ढुङ्गे कला पार्कमा पनि अब आजबाट चाहिँ बिरुवा रोप्नुको लागि चाहिँ हामी सुरु गरेको छौँ। तथापि यो किन हो भने हामीले आज चाहिँ बिरुवा रोप्ने ठाउँ बनाउने र 25 गते चाहिँ हामी बिरुवा पक्कै रोप्ने, त्यसको बादमा चाहिँ हाम्रो अब कति यहाँ एउटा टिम बनाउनु पर्नेछ। त्यो टिम बनाउनुको लागि चाहिँ हामीले लगभग मैले सुनेको अनुसार त्यो टिम बनाउँदा पनि संयोजक चाहिँ चुम्लुङबाट नै गर्ने भन्ने मैले सुनिराखेको छु। त्यसले गर्दा त्यो टिम बनाउँछौँ। तर देश विदेशमा छरिएर बस्ने जति पनि हाम्रो नेपाली दाजुभाइहरूले यो ढुङ्गे पार्क भनेको यो एउटा ओरिजिनल ढुङ्गाबाट बनेको कला पार्क हुँदैछ। त्यसले गर्दाखेरि हामीले जो कुरा जो काम गर्दैछौँ यो काममा सहयोग पुर्याइदिनु भन्ने ठुलो हामीले आशा राखेको छौँ।
जस्तै अब यो एक प्रकारले यो ढुङ्गे कला पार्कमा सिलाम साक्माको आकृति बन्छ अनि यहाँ माङहुक वादेममा अघि हाम्रो अध्यक्षले भन्नुभयो होइन, योहरू बनिरहेको छ।
ज्यू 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 ज्यू।
एउटा कस्तो भने बजारदेखि नजिकै एउटा सहज रूपमा आइपुग्ने ठाउँमा बन्दैछ। यसले धरानमा बसोबास गर्ने लिम्बू समुदायलाई यो पार्कले कतिको चाहिँ तपाईँको उहाँहरूको यो गतिविधिहरू बनाउन सजिलो हुन्छ होला?
धन्यवाद। यसमा मैले भन्नुपर्दाखेरि यो धरानको एउटा के भन्छ गानाको रूपमा बनिँदैछ। यो लिम्बू समुदायलाई मात्रै नभएर जति पनि हामी यहाँको धरानको बसोबास भएको मान्छे र अन्य अरू ठाउँबाट बसेको मान्छेलाई पनि यहाँ यो ढुङ्गे पार्कमा आउँदाखेरि चाहिँ एउटा अर्कै किसिमको सोचाइ र सोचाइहरू ल्याउनु सक्छ भन्ने मलाई विश्वास लागेको छ। तथापि यसमा चाहिँ के हो भने विशेष गरी हामीले यो चार किराँतहरूले हाम्रो पार्क यो हामी बनाएको छौँ। अब जस्तै राई आँखाले पनि बनाएको छ, अब अरू जातीय संस्थाले पनि यहाँ अब उहाँहरूले बनाउने भन्ने कुरा छ। र एउटा बाहिरबाट हेर्दाखेरि बाहिरबाट जो यहाँ आउने मान्छेलाई चाहिँ एउटा धरानमा पनि सेउती खोलाको छेउमा एउटा ढुङ्गे पार्क, ढुङ्गे कला पार्क बनाएको रहेछ भन्ने सबैको मन तान्नु र धरानको एकदम नजिक हुन कारणले चाहिँ हामीले यो बनाउनु लागेको हो। किराँत याक्थुङ चुम्लुङले यो एरियामा तपाईँहरूले यस्तो बनाउनुहोस् है भनेर चाहिँ हामी चुम्लुङको एउटा ऐतिहासिक के अरे लिम्बूहरूको चाहिँ एउटा मुन्दुमी प्रतीक जस्तै सिलाङ साक्मा बनाउने, सिलाङ साक्मा बनाउनुभन्दा पहिला एउटा हाम्रो हिमाल संसारमा चिन्ने नेपालको हामीलाई हिमालयन भन्यो भने चिन्छ र त्यसले गर्दा एउटा फक्तङलुङको आर्ट बनाउने, फक्तङलुङको बिचबाट मुनि एउटा ढुङ्गे पानी खस्ने ढुङ्गा धारा राख्ने र त्यसको दाहिने बायाँ चाहिँ एउटा ऐतिहासिक गाउँघरमा भएको हाम्रो मौलिक घरहरू, एउटामा घुमाउने घर, एउटा तिनताले घर र जुन माथि चाहिँ सिलाङ साक्मा राख्ने र तल धारा बगेर पानी झर्नेबाट चाहिँ फेरि त्यो पछि शराबहरू बगाउँदाखेरि चाहिँ त्यो धारा पनि बनाउने अनि शराब बगाउँदा एउटा कुलो यता पठाउने ठाउँमा चाहिँ हामीले आज बिरुवा रोप्दैछौँ।
प्रतीक, मुन्धुमी प्रतीक, हजुर, फक्ताङलुङ, हजुर, मौलिक घरहरू,
त्यो बिरुवा चाहिँ सबै हामीले मौलिक के अरे चाहिने चिजहरू जस्तै बिजुवा राख्दा हामीले चसोक तङ्नामाहरू गर्दाखेरि उँधौली उँभौली गर्दाखेरि सबैले चाहिने चिज फुलहरू र त्यो चाहिने चिजहरू रोप्नको लागि चाहिँ आज हामी सबै यहाँ लागिरहेछौँ।
मुन्धुमी बिरुवाहरू,
अब यहाँ 14 नम्बर वाडाको, 4 नम्बर वाडा, 15 नम्बर वाडा र अन्य चुम्लुङको मान्छेहरू पनि आएर यहाँ एकदम हामी बिरुवा रोप्नेमा लागिराखेका छौँ।
4 नम्बर। हस्, धन्यवाद। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो अहिले तपाईँको चाहिँ किराँत याक्थुङ चुम्लुङ सुनसरीका पूर्व जिल्ला अध्यक्ष तथा अहिले वर्तमान यो सिलाम साक्मा पार्क ढुङ्गे कला पार्कमा बन्दै गरेको सिलाम साक्मा पार्कका संयोजक मोहन हुक्पा छङबाङ र उहाँकै निर्देशनमा, उहाँकै कमानमा आज यहाँ काम भइरहेको छ। जीवन के खन्या हो?
तरुण हौ।
कस्तो रहेछ हौ तरुल? तरुण होइन, तरुल।
तरुण हौ।
तरुल।
तरुल चाहिँ अर्कै हुन्छ, यो त यता त गेडा भएको हुनाले यसलाई त तरुण के।
आज हाम्रो जीवन भाइ यस्तो खतरा खनिरहेछ है। मुन्धुमी बिरुवा सापसिङ रोप्ने कि मुक्तो हौ?
अब खै के रोप्ने हो होइन, तर मुन्धुमकै रोप्नुपर्छ।
तर मुक्तो चाहिँ कहाँ भेट्ने हो है?
खै कहाँ भेट्ने हो?
ओहो, यहाँनिर यसरी रोपिँदैछ।
थिचेर ब्याट्री सिद्धिन्छ।
यसरी काम हुँदैछ अहिले यहाँनिर तपाईँको। यतिखेर चाहिँ किराँत याक्थुङ चुम्लुङ सुनसरीका अध्यक्ष शिव इस्पो हुनुहुन्छ। हजुर सेवारो।
ल सेवारो हजुर।
श्रमदानमा पसिना गजबले बगिरहेछ।
हजुर, श्रमदानमा बगिरहेको छ हजुर। हो।
यो सिलाम साक्मा पार्क, ढुंगे कला पार्कभित्रको सिलाम साक्मा पार्कमा आज यसरी श्रमदान गरियो। यो अलिकति जानकारी दिनुहोस् न, यो कस्तो खालको काम सुरु हुँदैछ अब?
यहाँ चाहिँ के छ भने यो धरान उपमहानगरपालिका वार्ड नम्बर 4 स्थित एउटा यो जुन ढुंगे कला पार्क छ, त्यो ढुंगे कला पार्कभित्र चाहिँ के छ भने किराँत याक्थुङ चुम्लुङको अगुवाईमा एउटा सिलाम साक्मा पार्क हामीले निर्माण गर्न खोजिरहेका छौँ। त्यसको तयारी गरिरहेका छौँ। यो स्थानमा चाहिँ के छ भने यो विभिन्न समुदायका थरगत थुमगतका चाहिँ एउटा बसोबास रहेको स्थान हो र यो स्थानलाई चाहिँ एउटा सबै थरीहरूको चाहिँ प्रतिनिधित्व हुने तरिकाले यहाँ हामी विभिन्न किसिमका हामीलाई हाम्रो संस्कार संस्कृतिसँग चाहिँ सम्बन्धित चाहिँ कुराहरूलाई हामीले यहाँ स्थापित गरिरहेका छौँ र स्थापित गर्न हामीले प्रयास गरिरहेका छौँ। र त्यसमा हामीले चाहिँ विशेष गरेर याक्थुङ समुदायहरूले चाहिँ उनीहरूको संस्कार संस्कृतिमा आवश्यक पर्ने चिजहरू मुन्धुमी वृक्षहरू हामी रोप्ने तयारी गरिरहेका छौँ।
मुन्धुमी वृक्ष
र त्यसको लागि अब हामीले सबै याक्थुङ समुदायका चाहिँ सदस्यहरूलाई हामीले आज आह्वान गरेर यो कामहरू हामी गर्ने तयारी गरिरहेका छौँ। र त्यसको लागि चाहिँ के छ भने अब हुने जुन अब एउटा विधिवत तरिकाले जुन एउटा हुने वृक्षारोपण कार्यक्रम हो, त्यो चाहिँ तपाईँको 2082 साउन 25 गते आइतबारको दिन हामीले यहाँ वृक्षारोपणको कार्यक्रम चाहिँ गर्ने तयारी गरिरहेका छौँ र त्यसको लागि सम्पूर्ण याक्थुङ समुदायहरूलाई चाहिँ सहभागिता भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
घरबाट आफ्नो एउटा बिरुवा लिएर।
हजुर, प्रत्येकले आफ्नो घरबाट र प्रत्येक थरगत थुमगतहरूले चाहिँ एक बिरुवा एक थरगत, एक थरगत एक बिरुवाको रूपमा चाहिँ तपाईँले बिरुवा लिएर र यो वृक्षारोपण कार्यक्रममा सहभागिता भइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, धन्यवाद। दर्शक महानुभाव, भर्खरै किराँत याक्थुङ चुम्लुङ सुनसरी जिल्ला अध्यक्ष शिव सुब्बा स्पोसँग मैले कुराकानी गरेँ र अब लगभग लगभग यहाँनिर चाहिँ त्यस्तो खासै बृहत गर्नुपर्ने अवस्था छैन। यो झार मारिसकिएको छ र झार मारिएको छ, केही पलाएको झारहरू टिप्ने काम बाहेक अरू त्यस्तो भएन। र यो सँगै अब चाहिँ यो एउटा के कस्तो बन्दैछ भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी गराइहालेँ र उहाँले भनिहाल्नुभयो होइन। यहाँ खाल्टाहरू खनिँदैछ होइन। अनि यसरी चाहिँ तपाईँको चाहिँ यहाँ देखिरहनु भएको छ जुन चाहिँ यो ठाउँमा सिलाम साक्माको प्रतीक बस्दैछ र सिलाम साक्माको प्रतीक निर्माण हुने क्षेत्रको आज यसरी चाहिँ श्रमदान भएको छ र यहाँनिर चाहिँ केही काम भयो र यतातिर यहाँ देखिरहनु भएको छ यो क्षेत्रमा चाहिँ साकमुरा वदेममा अर्थात् केही यो क्षेत्र गर्नका लागि पनि उहाँले चाहिँ यसरी लागिरहनु भएको छ भने यतातिर यो मोटरसाइकल रोकेकोदेखि यता यो जुन खुल्ला ठाउँ छ ढुंगे कला पार्कको, यो ठाउँमा चाहिँ किराँत र यायोखाहरूको टिमले चाहिँ वाबु पार्कको रूपमा यसलाई डेभलप गर्ने भनेर चाहिँ एउटा राई जातिको चाहिँ एउटा मुन्धुमी प्रतीक वाबु अर्थात् तपाईँको चाहिँ चिन्डो, ढुङ्गाको चिन्डोहरू बन्ने छन् र यो क्षेत्रमा यो पनि निर्माण भइरहेको छ र यो बारेमा मैले यहाँलाई पटक पटक जानकारी गराइरहेको छु। र यतातिर मुख्य ढुंगे कला पार्क क्षेत्र यहाँ जहाँ चाहिँ अहिलेसम्म थुप्रै थुप्रै आकृतिहरू बनेका छन्, ती आकृतिहरू चाहिँ आज ढुङ्गामा यो कस्तो भने एक प्रकारले चाहिँ बेआकृतिका ढुङ्गाहरूलाई आकृति कुरेर अत्यन्त सुन्दर कलात्मक बनाइएको छ। यहाँ देखिरहनु भएको छ सिरजङ्गा को यहाँ ढुङ्गामा यसरी खोपिएको छ भने यो सँगै अरू पनि थुप्रै थुप्रै चिजहरू खोपिएका छन्, यहाँले देखिरहनु भएको छ। र यहाँ दाताको आकृति रहेको छ भने यसको ठ्याक्कै पछाडि यो बेआकृतिका ढुङ्गाहरूमा फाल्गुनन्दको यसरी आकृति बनेको छ। र यो सँगै यतातिर अर्को चाहिँ फुटबल राष्ट्रिय महिला फुटबल टिमका खेलाडी अञ्जना को चाहिँ आकृति पनि यहाँ ढुङ्गामा कुदिएको छ। म यहाँलाई देखाइरहेको छु। यहाँ यसरी चट्टसँग यो अवस्थामा छ। यो अहिले यसलाई राख्ने स्ट्यान्डमा राख्ने काम भएको छैन, अहिले राख्दैछौँ हामी। र यो सँगै यतातिर देखिरहनु भएको छ यो ढुङ्गा जहाँ छ, यो ढुङ्गामा चाहिँ एन्जिला तुम्बापो राष्ट्रिय महिला फुटबल टिमका गोलकिपर एन्जिला तुम्बापोको आकृति बन्नका लागि तयार भइरहेको छ। र अब लगभग लगभग यहाँ ढुङ्गाको आकृति कुद्ने काम सम्पन्न हुँदैछ, किनभने अब यो दायाँ बायाँ यो मासतिरपट्टि चाहिँ आयो गोर्खा लाउरेहरूको चाहिँ एउटा सुन्दर चाहिँ पार्क बन्दैछ। लाउरेहरूले 3 गोर्खा रेजिमेन्टहरूले बनाउँदै हुनुहुन्छ यो ठाउँमा भने। र यहाँ एउटा अर्को छ, तपाईँलाई म देखाउँ। यहाँ सुदन किराँती जो चाहिँ बुद्धगान लुम्बिनी भनेर लेखिएको छ। यो कुरा निकै चर्चामा आएको थियो अस्ति। ढुंगे कला पार्कमा सुदन किराँतीको चाहिँ आकृति बन्यो भनेर। र यसलाई चर्चा गर्न र विवादमा ल्याउनुभन्दा पनि ठुलो कुरा एउटा यहाँनिर लेखिएको कुराहरू छन्, तपाईँले देख्नुहुन्छ। दुःखको मार्ग ओ यात्री घुम्दैछौ कहाँ फनफनी, सारा जगतमा छ एउटै शान्तिको केन्द्र लुम्बिनी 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 लुम्बिनी। दया करुणा फुलेको बोधि छायाको बोटमुनि, त्यही छाया झैँ पवित्र बुद्ध जन्मेको यो भूमि लुम्बिनी लुम्बिनी लुम्बिनी। बुद्धको सन्देश बोधि ज्ञान मान्छे मान्छे र चराचर शान्तिको चिर भूमिमा सारा जीवात्मा बराबर लुम्बिनी लुम्बिनी लुम्बिनी। यसरी एउटा बुद्धगान लेखिएको यो आकृति एकजना दाताले सौजन्य गर्नुभएको थियो यो को लागि। र यसमा आलोचना गर्नुपर्छ भन्ने मलाई लाग्दैन। यो देश यो राष्ट्रमा एउटा जो व्यक्तिको आकृति सँगैको उसको जुन राखिएको छ, तर यसमा अन्यथा धेरै चर्चाहरू आलोचनाहरू भएका थिए। यो आलोचना प्रति म ढुंगे कला पार्क निर्माण समितिको चाहिँ म पनि चाहिँ समितिमा रहेको हुनाले यसबारेमा जतिले आलोचना गर्नुभएको छ, यो आलोचना राम्रो तरिकाको आलोचना गर्दा हुन्छ, तर जुन तरिकाले आलोचना भए ती आलोचनाहरूमा चाहिँ विवादास्पद आलोचना नगरिदिन पनि अनुरोध गर्दछु। किनभने उहाँ दाता जो हुनुहुन्छ उहाँ दाताको मनमा चोट पुग्ने कुरा हुन्छ। र अर्को कुरा सुदन किराँतीले धरानमा के गर्यो भन्ने खालका कुराहरू पनि उठेका थिए। म यसमा कुनै एउटा अर्को पर्सनल अरू फाल्टो भिडियो बनाउला। सुदन किराँतीज्यू धरानको एकजना व्यक्ति नभएर पूर्वको एकजना व्यक्ति हुनुहुन्छ, जो चाहिँ पर्यटन मन्त्री हुँदा धरानमा उहाँले आफ्नो भूमिका खेल्न सक्नु नसक्नु आफ्नो ठाउँमा छ। त्यसै गरी श्रम संस्कृति पदमार्ग उहाँको पहलमा निर्माण भएको छ। त्यति मात्रै नभएर धरानमा उहाँले खेली हुर्केको सङ्घर्ष गरेको र एकजना यो देशको एउटा व्यक्तित्व भनेर उहाँलाई हामी मान्छौँ। र यो इमान सिंह चेम्जोङको आकृति बन्ने कुरा छ यहाँ, तर यो अहिले बनिसकेको छैन र यो दाता नआएकोले अथवा दाता नभएकोले अहिलेसम्म यो बनिसकेको छैन। र यसमा पनि तपाईँ दाताहरूले चाहिँ यसलाई केही गरिदिनु भयो भने अझ राम्रो भन्ने लाग्छ। र यहाँ माथि चाहिँ चिन्डोको आकृति छ वाबुको, र यता पल्लोपट्टि चाहिँ शङ्खको आकृति छ दर्शक महानुभाव है, जुन शङ्खको आकृति यहाँनिर राखिएको छ भने यो एउटा धरान 4को ढुंगे कला पार्कको यो आकृतिहरू यसरी ढुङ्गामा कुदिएका छन् आकृतिहरू गजब गरी। र यसमा अर्को छ यहाँनिर म यहाँलाई देखाउँछु, मेयर हर्क साम्पाङको मा समर्पित सुवर्ण नेम्बाङको डायरी छ यहाँ। म तपाईँलाई देखाएँ मैले। सुवर्ण नेम्बाङको डायरीमा लेखिएको छ, वाउ मेयरज्यू वाउ, धरानका जनता हामी कति भाग्यमानी, वाउ मेयरज्यू वाउ। रात दिन खोजी हिँड्छौ विकासको बिउ, बुद्ध विचार बोकेर हर्क साम्पाङज्यू। देशको लागि गहिरो सोच्दै भावुक हुँदै रुन्छौ, जनतालाई पानी खुवाउन जलधार खोजी हिँड्छौ।
बाधा विरोध आउँदै गर्छ, आत्मविश्वास गर, हामी सबै तिम्रै साथमा ढुक्क भर पर, भविष्य त्यो सुनौलो छ, अघि बढ्न नछाड, सत्यको सधैँ जित हुन्छ, कहिल्यै विचार नमार। रात दिन खोजी हिँड्छौँ विकासको बिउ, बुद्ध विचार बोकेर हर्क साम्पाङज्यू, वाउ मेयर जाऊ वा मेयरज्यू, धरानको जनता हामी अति भाग्यमानी। सुवर्ण नेम्बाङ दाजु उहाँ धरान 10 रमाइलो चोकमा बस्नुहुन्छ र हाल युकेमा पनि उहाँ रहनुभएको छ, अहिले यतिखेर धरानमै हुनुहुन्छ। र यसरी आकृतिहरूको बारेमा यहाँ कुदिएका कुराहरूमा चाहिँ तपाईँहरूले त्यो हिसाबमा चाहिँ आलोचना नगरिदिनु होला भन्ने लाग्छ मलाई। र यहाँ कोका को पाइपको सिम्बल छ र यहाँनिर मेयर हर्क साम्पाङको यस्तो आकृति बनेको छ ढुङ्गा बोक्दै गरेको। र यहाँ कोखाको 2 हो यो चाहिँ, फेरि 1 र 2 दुईवटा पानी आइसकेको कुरालाई यसरी आकृति कुदिएको छ। अत्यन्त गजबको पार्क यसरी बनिरहेको छ दर्शक महानुभाव। यो पार्कमा एक एक बुँदा तपाईँको पसिना र तपाईँको मेहनत, तपाईँको चाहिँ साथ रहेको छ। देश विदेशबाट तपाईँले यसरी हामीलाई माया गरिरहनु भएको छ। यो साँच्चै भन्नुपर्दा अत्यन्त गजबको यो ढुंगे कला पार्क, यो मीरा राई अल्ट्रा धाबिका मीरा राईको यो आकृति यहाँ देखिरहनु भएको छ है। र यो सँगै अर्को यतातिर चाहिँ जुन ढुंगे कला पार्क धरान 4 पर्छ, त्यसले गर्दा 4 को आकृति यस्तो बनेको छ भने यता फेरि म देखाउँछु यहाँहरूलाई। यो चाहिँ स्थानीय हाम्रो पञ्चबहादुर कुलुङ, यो ठाउँमा चाहिँ तपाईँको के हो भन्दा उहाँले यो पत्रङबारी सामुदायिक वनदेखि लिएर काठे पुलमा उहाँको योगदान रहेको थियो। र हाम्रो दीपक चामलिङ दाइ उहाँ हुनुहुन्न दुवैजना, उहाँ चाहिँ यो खैरेन्टारको बस्ती विस्तारमा ठुलो भूमिका खेल्नु भएको थियो अरे। र यो अब यता लान्छु म तपाईँहरूलाई, जुन चाहिँ यो यतातिर खेलाडीहरू हाम्रो रेखा पौडेल महिला फुटबल खेलाडी, प्रीति राई है, अनि त्यहाँदेखि यतातिर चाहिँ साम्बा सावित्र भण्डारी को छ भने अब यता लान्छु तपाईँहरूलाई। यहाँनिर चाहिँ राजकुमार राई त कमान्डो फिल्मका नायक हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ र अहिले उहाँको यो आकृति यहाँ बनेको छ। र यसै गरी यतातिर नेपालका अत्यन्त चर्चित क्रिकेटरहरू रहेका छन्। यहाँनिर चाहिँ सन्दीप लामिछाने, पारस खड्का अनि दिपेन्द्र सिंह ऐरी लगायतको यसरी आकृति बनेको छ, यहाँ देखिरहनु भएको छ है। यो गजबको आकृतिहरू यसरी बनेका छन् होइन। अब यतातिर सिधै यहाँबाटै लान्छु म तपाईँहरूलाई, यहाँ यताबाट तपाईँलाई सुरुवात गराउँछु। यो हो तपाईँको चाहिँ डाक्टर सन्दुक रोहित। डाक्टर सन्दुक रोहितको यो आँखाको नानीभित्र बनेको यो आकृतिले निकै चर्चा पाएको थियो। र यहाँबाट यतातिर यो एक प्रकारको चाहिँ यो अमूर्त कला छ है। र यो सँगै यतातिर चाहिँ कुलमान घिसिङ उज्यालोका एकजना देउता भनेर भनिन्छ, उहाँलाई बिजुलीको बल्बमै कलाकारले सम्मान गर्नुभएको छ। र यसै गरी यतातिर तपाईँको चाहिँ यहाँनिर जुन डाक्टर महावीर पुनको आकृति पनि रहेको छ, यहाँले देखिरहनु भएको छ। र यो सँगै यतातिर चाहिँ तपाईँको राष्ट्रिय गान छ। राष्ट्रिय गान चाहिँ सँगै यतातिर बुद्धको आकृति रहेको छ। दर्शक महानुभाव, जसले जे भनोस् ढुंगे कला पार्क यसरी बनिरहेको छ। आलोचना हुनु स्वाभाविक हो, स्वस्थ आलोचना हुनुपर्छ, तर त्यो हिसाबमा आलोचना हुनु भएन। र जस्तै मैले अघि यहाँ बनेका मूर्तिहरू तपाईँले देख्नुभयो, यो मूर्तिहरूले गर्दाखेरि यो मूर्तिहरू कस्तो मान्छेको बन्यो, कस्तो कस्तो व्यक्तिको बन्यो भन्ने कुरा तपाईँले थाहा पाइहाल्नुभयो। किनभने जो चाहिँ यो देशमा योगदान दिने, यो देशमा एउटा महत्त्वपूर्ण भूमिका खेल्ने र यो देशलाई चाहिँ माया गर्ने र यो देशलाई चिनाउने एकजना सच्चा व्यक्तित्वहरूको हिरोहरू, जिउँदो हिरोहरूको चाहिँ आकृति यहाँ बनेको छ दर्शक महानुभाव। किनकि यदि त्यस्तो हुने भए जसको पाए त्यसकै मूर्ति राख्यो भन्ने खालका कुराहरू पनि आएका थिए, त्यो हामीबाट हुने छैन भन्दै। अब अर्को कुरा चाहिँ कस्तो भने सिलाम साक्मा पार्कको कुरा मैले गरेँ दर्शक महानुभाव होइन। सिलाम साक्मा पार्क अब चाँडै यसले पनि निर्माणले द्रुत गति लिन्छ। त्यसै गरी किराँत राई आयोखाको वाबु पार्कले पनि निर्माणले गति लिन्छ। त्यसै गरी लाउरे समुदायको गोर्खा आयो गोर्खा स्तम्भ अथवा पार्कले पनि एउटा द्रुत गति लिन्छ भन्ने मलाई लागेको छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव आज ढुंगे कला पार्कको पछिल्लो अवस्थाको बारेमा र यहाँ भइरहेको गतिविधिको बारेमा यति नै जानकारी दिएँ। समय मिलेको खण्डमा फेरि तपाईँहरूसँग उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।